आदरणीय श्रोताहरू, हामीले गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा तपाईँ हामीले प्राय गरुड पुराणभन्दा प्रीतकल्प मात्र श्रवण गरिरहेको अवस्थामा 19,000 श्लोकले युक्त भएको गरुड पुराणमा के के रहेको छ त भन्ने सम्बन्धमा भगवान शङ्कर र हरिको प्रसङ्ग छ। महेश्वरले सोध्नुभयो, शङ्ख चक्र गदाधर, हजुरले पञ्चतत्त्वको पूजाको विधि पनि मलाई बताउनुहोस्, जसको ज्ञान प्राप्त गरेर मानिसले परम पदलाई प्राप्त गर्न सकोस् भनेर सोध्नुहुन्छ। हरि भन्नुहुन्छ, हे शिव, म तपाईँलाई पञ्चतत्त्वको पूजाको विधि भनिरहेको छु। यो दिव्य छ, मंगल स्वरूप छ, कल्याणकारी छ, रहस्यपूर्ण, श्रेष्ठ र अभिष्ट सिद्धि प्रदायक छ। परम पवित्र कलिदोष विनाशक पूजन विधि म हजुरलाई श्रवण गराउँछु, सावधान भएर श्रवण गर्नुहोस्। भन्नुहुन्छ, एकमात्र परमात्मा जो वासुदेव श्री हरि हुनुहुन्छ, उहाँ नै अविनाशी, शान्त, सनातन सत्स्वरूप हुनुहुन्छ। ध्रुव, नित्य, अचल, शुद्ध, सर्वव्याप्त तथा निरञ्जन हुनुहुन्छ। उहाँ नै विष्णुदेव आफ्नो मायाका प्रभावबाट पाँच प्रकारले अवस्थित हुनुहुन्छ र जगतको कल्याण गर्नुहुन्छ। उहाँ नै अद्वितीय विष्णु, वासुदेव, शङ्कर्षण, बलराम, प्रद्युम्न, अनिरुद्ध तथा नारायण स्वरूपबाट पाँच रूप तत्त्वमा रहनु भएको छ। जनार्दन विष्णुका ती पञ्चरूपको वाचक मन्त्र यसरी रहेको छ। ओम अम वासुदेवाय नमः, ओम आम शङ्कर्षणाय नमः, ओम अम प्रद्युम्नाय नमः, ओम अह अनिरुद्धाय नमः, ओम ओम नारायणाय नमः। यी पाँच मन्त्र पञ्चदेवताको वाचक हो, जो सबै पातक, महापातक विनाशक, महापातक विनाश, पातकलाई नाश गर्ने, पुण्यजनक तथा सम्पूर्ण रोगलाई नष्ट गर्ने भएको छ भने अब म मंगलमय पञ्चतत्वार्चन विधि श्रवण गराइरहेको छु। जुन विधि र जुन मन्त्रद्वारा सम्पन्न गर्नुपर्दछ त्यो विधि पनि हजुर श्रवण गर्नुहोस्। यी पञ्चदेवको पूजामा सबैभन्दा पहिले स्नान गरेर विधिवत सन्ध्या गर्नुपर्दछ। त्यसपछि हात गोडा धोएर पूजा गृहमा प्रवेश गर्ने र आचमन गरेर मनोनुकूल आसन लगाएर बसोस्। ओम क्षौम रम यी मन्त्रद्वारा शोषण आदि क्रिया गरोस्। ती वासुदेव कृष्ण जगतका स्वामी पीत वर्णका कौशेय रेशमी वस्त्रद्वारा विभूषित हजारौं सूर्यको किरणको समान तेजस्वरूप तथा देदीप्यमान मकराकृति कुण्डलबाट सुशोभित हुनुहुन्छ। त्यस्ता भगवान कृष्णलाई आफ्नो हृदय कमलमा ध्यान गर्नुपर्दछ। त्यसपछि भगवान सङ्कर्षणको ध्यान गरोस्। त्यसपछि यथाक्रम प्रद्युम्न, अनिरुद्ध तथा श्रीमन नारायणको स्वरूपलाई ध्यान गरेर देवादिदेवबाट प्रादुर्भूत इन्द्र आदि देवताको ध्यान गरोस् र मूल मन्त्रद्वारा दुईटै हातले व्यापक रूपमा करन्यास गरोस्। त्यसपछि अङ्गन्यासका मन्त्रद्वारा अङ्गन्यास गरोस्। ती न्यास कसरी रहेको छ त? ओम आम हृदयाय नमः, ओम इम शिरसि नमः, ओम ऊम शिखायै नमः, ओम ऐं कवचाय नमः, ओम औं नेत्रत्रयाय नमः, ओम अह अस्त्राय फट्, ओम समस्त परिवाराय अच्युताय नमः, ओम धात्रै नमः, ओम विधात्रै नमः, ओम आधारशक्तै नमः, ओम कूर्माय नमः, ओम अनन्ताय नमः, ओम पृथिव्यै नमः, ओम धर्माय नमः, ओम ज्ञानाय नमः, ओम वैराग्याय नमः, ओम ऐश्वर्याय नमः, ओम अधर्माय नमः, ओम अज्ञानाय नमः, ओम अनैश्वर्याय नमः, ओम अम अर्कमण्डलाय नमः, ओम सोम सोममण्डलाय नमः, ओम ओम वह्निमण्डलाय नमः, ओम ओम वासुदेवाय परब्रह्मणे शिवाय तेजोरूपाय व्यापिने सर्वदेवादिदेवाय नमः, ओम पाञ्चजन्याय नमः, ओम सुदर्शनाय नमः, ओम गदायै नमः, ओम पद्माय नमः, ओम श्रियै नमः, ओम ह्रियै नमः, ओम पुष्ट्यै नमः, ओम गीत्यै नमः, ओम शक्त्यै नमः, ओम प्रीत्यै नमः, ओम इन्द्राय नमः, ओम अग्नये नमः, ओम यमाय नमः, ओम निरितये नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम सोमाय नमः, ओम ईशानाय नमः, ओम अनन्ताय नमः, ओम ब्रह्मणे नमः, ओम विश्वक्सेनाय नमः भनेर यसरी, त्यसपछि पद्माय नमः भनेर स्वस्तिक अथवा सर्वतोभद्र आदि मण्डलको निर्माण गरोस् र त्यो मण्डलमा यी मन्त्रद्वारा देवताको पूजा गर्नुपर्दछ। त्यसपछि आचमन गन्ध पाद्य अर्घ आचमन गन्ध पुष्प धूप दीप तथा नैवेद्य प्रदान गरोस्, नमस्कार गरोस्, प्रदक्षिणा गर्नुपर्दछ र यथाशक्ति मूल मन्त्रको जप गरेर ईश्वरलाई समर्पण गरोस्। त्यसपछि भगवान वासुदेवको स्मरण गरेर यो स्तोत्र पाठ गर्ने विधान बताइएको छ। ओम नमो वासुदेवाय नमः शङ्कर्षणाय च प्रद्युम्नायादिदेवाय निरुद्धाय नमो नमः। नमो नारायणायैव नराणां पतये नमः। नरपूज्याय कीर्त्याय स्तुत्याय वरदाय च अनादिनिधनायैव पुराणाय नमो नमः। सृष्टिसंहारकर्त्रे च ब्रह्मणः पतये नमः। नमो वै वेद वेद्याय शङ्खचक्रधराय च कलिकल्मषहर्त्रे च सुरेशाय नमो नमः। संसारवृक्षक्षेत्रे च मायाभेत्रे नमो नमः। बहुरूपाय तीर्थाय त्रिगुणाय गुणाय च ब्रह्म विष्णुस्वरूपाय मोक्षदाय नमो नमः। मोक्षद्वाराय धर्माय निर्वाणाय नमो नमः। सर्वकामप्रदायैव परब्रह्मस्वरूपिणे संसारसागरे घोरे निमग्नं मां समुद्धरो। त्वदन्यो नास्ति देवेश नास्ति त्राता जगत्प्रभो। त्वामेव सर्वगं विष्णुं गतोऽहं शरणं ततः। ज्ञानदीप प्रदानेन तमो मुक्तं प्रकाशय। ज्ञानदीप प्रदान गर्नुहोस् र मलाई यसरी अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर मलाई ज्ञानको दीपक जलाइदिनुहोस् भनेर सम्पूर्ण कष्टलाई हरण गर्ने भएका देवेश भगवान वासुदेवको स्तुति गर्ने र अन्य वैदिक स्तोत्र पाठद्वारा स्तुति गर्दा पञ्चतत्त्वले युक्त भगवान विष्णुलाई आफ्नो हृदयमा ध्यान गरोस्। यसपछि विसर्जन गर्नुपर्दछ। सम्पूर्ण कामनालाई प्रदान गर्ने भएको वासुदेवको श्रेष्ठ पूजा बताइएको छ, जुन पूजा गर्दा मात्र मानिस कृतकृत्य हुन्छ भनेर बताउनु भएको प्रसङ्ग भने अरू के के रहेको छ त? अब गायत्री न्यास तथा सन्ध्या विधिका सम्बन्धमा बताइएको प्रसङ्ग छ। हे शङ्कर, अब म गायत्री देवीको पूजनमा न्यास आदिका सम्बन्धमा बताउनेछु, यसलाई श्रवण गर्नुहोस्। यो गायत्री मन्त्रका ऋषि विश्वामित्र, देवता सविता, मस्तक ब्रह्मा, शिखा रुद्र हुनुहुन्छ भने विष्णुको हृदयमा रहने हुनुहुन्छ। यो विनियोग कालमा एक नेत्रा हो। यसको प्रादुर्भाव कात्यायन गोत्रमा भएको हो। तिनै लोक यसको चरण हो र यो पृथ्वीको कोखमा रहेको छ। गायत्री देवीको स्वरूप यसरी जानोस्, बुझोस् र गायत्री मन्त्र 12 लाख जप गर्नुपर्दछ भनेर यो मन्त्रको त्रिपाद चतुष्पाद अर्थात् तीनटा चरण तथा चार चरण रहेको छ। त्रिपादको प्रत्येक चरणमा 8 अक्षर र चतुष्पादको प्रत्येक चरणमा 6 अक्षर हुन्छ। जपमा त्रिपदा र पूजनमा चतुष्पदा गायत्रीको मन्त्रको प्रयोग गर्नका लागि बताइएको छ। जप, ध्यान, यज्ञ आदि कृत्य एवं पूजनको कार्यमा नित्य यो सर्वपाप विनाशिनी गायत्री देवीलाई विधिवत आफ्नो अङ्गमा न्यास गर्नुपर्दछ। गोडाको अङ्गुष्ठ भागमा, गुल्फको मध्यमा, दुईटै जाँघहरूमा, दुईटै घुँडामा, उरुभाग, गुह्यस्थान, अण्डकोश, नाडी, नाभि, शरीरको उदर भाग, दुईटै स्तन, हृदय, कण्ठ, ओष्ठ, मुख, तालु, दुईटै स्कन्ध प्रदेश, दुईटै नेत्र र आँखी भौं तथा मस्तकमा यो गायत्री मन्त्रको न्यास गर्दै क्रमशः पूर्व, दक्षिण, उत्तर तथा पश्चिम दिशामा पनि न्यास गर्ने विधान छ। भने यो गायत्री देवीको मन्त्रको वर्णलाई म बताइरहेको छु। क्रमशः यसको 24 अक्षर इन्द्र नीलमणि, अग्नि सदृश, पीत, श्याम, कपिल वर्ण, श्वेत, विद्युत प्रभ, मौक्तिक वर्ण, कृष्ण, रक्त, श्याम, शुक्ल, पीत, श्वेत, पद्मरागतुल्य, शङ्खवर्ण, पाण्डुर, रक्त आशवका समान रक्तकृष्ण मिश्रित सूर्य सदृश सौम्य श्वेत शङ्खको आभाका समान सेतो छ भनेर बताइएको छ भने यो मन्त्रको जप गरेर मानिसले जुन जुन वस्तुलाई हातले स्पर्श गर्दछ अथवा नेत्रद्वारा जस जसको अवलोकन गर्दछ ती सबै पवित्र हुन्छन् भने गायत्री भन्दा श्रेष्ठ अरू कुनै मन्त्र छैन, यसरी बुझ्नु पर्दछ। यद्यत् स्पृशति हस्तेन यच्च पश्यति चक्षुषा पूतं भवति तत्सर्वं गायत्र्या न परं विदुः भनेर बताइएको छ भने भन्नुहुन्छ फेरि हे रुद्र, अब पाप विनाशिनी सन्ध्याको विधिका सम्बन्धमा म बताउँछु, तपाईँ सावधान भएर सुन्नुहोस्। कसरी गर्ने त्यो सन्ध्या तपाईँ हामीले कसरी गरिरहेका छौँ, ज्यादै मननीय प्रसङ्ग छ। भन्नुहुन्छ 3 पटक प्राणायाम गरोस्, सन्ध्या स्नान उपक्रम गरोस्, प्राणवायुलाई संयमित बनाएर ओमकार तथा सप्त व्याहृतिले युक्त गायत्री मन्त्रलाई आपो ज्योतिरसोमृतम भूर्भुवः स्वरौ, यो गायत्री शिरले साथमा 3 पटक उच्चारण गर्ने प्राणायाम गर्नुपर्दछ भने द्विज प्राणायामद्वारा मानसिक, वाचिक तथा कायिक दोषलाई भस्म गर्दछ। यसकारण यथाविधि यथानियत सबै कालमा प्राणायाम परायण हुनुपर्दछ। बिहान सूर्यस्य यो मन्त्रद्वारा, मध्याह्नमा आपः पुनन्तु यो मन्त्रद्वारा, सायंकाल अग्निश्च मा मन्युश्च यो मन्त्रद्वारा, अर्थात् सूर्यश्च मा मन्युश्च मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्ताम् यदात्र पापमकार्षं मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शिश्ना रात्रिस्तव दवलुम्पतु यत्किञ्च दुरितं मयि इदमहमापो मृतयोनौ सूर्ये ज्योतिषि जोमि स्वाहा यो मन्त्रद्वारा। त्यसैगरी मध्याह्नमा आपः पुनन्तु पृथिवीं पृथ्वी पूता पुनातु मां पुनन्तु ब्रह्मणस्पतिर्ब्रह्मपूता पुनातु मां यदुच्छिष्टमभोज्यं च यद्वा दुश्चरितं मम सर्वं पुनन्तु मामापो शतां च प्रतिग्रह स्वाहा यी मन्त्रद्वारा। त्यसैगरी सायंकाल अग्निश्च मा मन्युश्च मे मन्युपतयश्च मन्युकृतेभ्यः पापेभ्यो रक्षन्ताम् यदन्ना पापमकार्षं मनसा वाचा हस्ताभ्यां पद्भ्यामुदरेण शिश्ना हस्तदवलुम्पतु यत्किञ्च दुरितं मयि इदमहमापो मृतयोनौ सत्ये ज्योतिषि जोहोमि स्वाहा भनेर यी मन्त्रद्वारा गर्ने विधान छ। भने यथाविधि आचमन गरेर प्रणव मन्त्रद्वारा युक्त आपो इष्टामयो भुवस्तान ऊर्जे ददातन महेरणाय चक्षसे ज्योवः शिवतमो रसस्तस्य भाजयते हनः उशतीरिव मातरः तस्मा अरङ्गमामवो यक्षक्षया जिन्वथ आपो जनयथाचनः। यी मन्त्रद्वारा कुशोदकद्वारा मार्जन गरेर प्रत्येक पदमा जल शिरमा छर्कोस्, अभिसिञ्चित गरोस्। रजोगुणले उत्पन्न भएका पाप, तमोगुण र अज्ञानजन्य पाप, जाग्रत स्वप्न सुसुप्तिको स्थितिमा भएका पाप तथा कायिक, वाचिक, मानसिक यी नवै पाप यी नौ मन्त्रद्वारा मार्जनद्वारा भस्म हुन्छन्। रजस्तमः स्वमोहोत्थान जाग्रत स्वप्न सुसुप्तिजान वाङ्मनः कर्मजान दोषान नवैतान नवभिर्दहेत भनेर उल्लेख गरिएको छ भने यसपछि के गर्नुपर्छ त? आदरणीय श्रोताहरू, सन्ध्याको विधि तपाईँ हामीले कसरी गरिरहेका छौँ। त्यसपछि हातमा जल लिएर द्रुपदादिव मुमुचान स्मिन्न स्नातो मलादिव पूतम पवित्रेण वाज्यमापः सुन्दन्तु मैनसः यो मन्त्रद्वारा अभिमन्त्रित गरेर शिरमा छर्कियोस्। अगमर्षण मन्त्र 3, 6, 8 अथवा 12 आवृत्ति गरेर अगमर्षण गरोस्। ऋतं च सत्यं चाविद्दा तपसोऽध्यजायत ततो रात्र्यजायत ततः समुद्रो अर्णवः समुद्रादर्णवा वदति संवत्सरो अजायत अहोरात्राणि विदधद् विश्वस्य मिषतो वशि सूर्या चन्द्रमसौ धाता यथा पूर्वमकल्पयत् दिवं च पृथिवीं चान्तरिक्षमथो स्वः भनेर यसरी अगमर्षण गर्ने। त्यसपछि उदित्यञ्जातवेदसं देवं वहन्ति केतवः दृश्ये विश्वाय सूर्यं स्वाहा सूर्यको स्वाहा भनेर त्यसै गरी चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वर्णस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगो सूर्य आत्मा जगतस्तस्तुखश्च स्वाहा। यसरी सूर्य उपस्थान गरोस्। यसबाट दिन तथा रात्रिमा गरिएका सम्पूर्ण पाप तत्काल नष्ट हुन्छ। प्रातःकालको सन्ध्या उभिएर अथवा तथा मध्याह्न एवं सायंकालको सन्ध्या बसेर गर्ने विधान छ। प्रणव ओमकार र महाव्याहृति अर्थात् भू भुवस्वले संयुक्त गरेर गायत्री मन्त्रलाई 10 पटक जप गर्दा यस जन्मको पाप, 100 पटक जप गर्दा पूर्व जन्मको पाप, 1000 पटक गायत्री जप गर्दा 3 युगको पाप नष्ट हुन्छ भनेर बताइएको छ। दशभिर जन्मजनितम शतेन तु पुराकृतम त्रियुगम तु सहस्रेण गायत्री हन्ति दुष्कृतम। त बिहानको समयमा गायत्री रक्तवर्णा, मध्याह्नकालमा सावित्री शुक्लवर्णा, सायंकालमा सरस्वती कृष्णवर्णाकी रहेकी छन् भनेर बताइएको छ। भने गायत्री मन्त्रको प्रथम व्याहृति ओम भू को, त्यसैगरी ओम भू हृदयाय नमःदेखि हृदयमा, द्वितीय व्याहृति भुव ओम भुव शिरसे स्वाहा शिरमा, तृतीय व्याहृति स्वको ओम स्वः शिखाय वषट् द्वारा शिखामा न्यास गरोस्। गायत्री मन्त्रको प्रथम पाद तत्सवितुर्वरेण्यमको कवचमा, दोस्रो पाद भर्गो देवस्य धीमहि नेत्रमा, तेस्रो पाद धियो यो नः प्रचोदयात् को अस्त्रमा र चतुर्थ पाद परो रजसे सावदो को सर्वाङ्गमा न्यास गरोस्। सन्ध्याका समय कथित विधिद्वारा न्यास गरेर वेदमाता गायत्रीको जप गर्दा सबै प्रकारको कल्याण प्राप्त हुन्छ। प्राणायामका अनन्तर सबै अङ्गमा न्यास गरोस्। त्रिपदा गायत्री ब्रह्मा विष्णु र शिव स्वरूपा हुनुहुन्छ भने यसका ऋषि छन्द र विनियोगलाई राम्रोसँग बुझेर जप गर्नुपर्दछ। यसो गर्दा साधकका सबै पाप नष्ट हुन्छ, ब्रह्मलोकलाई प्राप्त गर्दछ। परो रजसे सावधो यो गायत्रीको तुरीय पाद भनेर बताइएको छ। जो व्यक्ति सन्ध्या उपासना गर्दैन उसलाई सूर्यदेवले नष्ट गरिदिनुहुन्छ। तुरीय पादका ऋषि निर्मल तथा छन्द गायत्री र देवता परमात्मा हुनुहुन्छ। जो व्यक्ति योग र मोक्षलाई प्रदान गर्ने भएको परमश्रेष्ठा देवी गायत्रीको जप गर्दछ भने त्यसका ठूला ठूला महान पापहरू पनि नष्ट हुन्छन्। प्रातः, मध्याह्न एवं सायं काली 3 सन्ध्यामा 1008 अथवा 108 पटक गायत्री मन्त्रको जप गर्दा व्यक्तिले ब्रह्मलोक जान सक्दछ, जाने अधिकारी हुन्छ भनेर बताइएको यो 35 देखि 37 अध्यायको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ भने अब त्यसै गरी देवी दुर्गाको स्वरूप, सूर्यको ध्यान र माहेश्वरी पूजन विधि के कसरी हरिले बताउनुहुन्छ यो प्रसङ्ग पनि हामी आगामी दिनमा राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।